दर्शकबिन, चलचित्र जेरी अनटपले सुरुवाती 29 दिनमा दमदार कमाई गरेर आज 30औं दिन यानि कि एक महिना पार गर्दैछ भने उता फिल्म परानले सुरुवाती 15 दिनमा विस्फोटक व्यापार गरेर आज 16औं दिन पनि आक्रामक व्यापार गर्दैछ। उता जारी दुईले पनि सुरुवाती 8 दिनमा बक्स अफिसमा धमाकेदार कमाई गरेर आज 9औं दिन शनिबार पनि बिहानैदेखि आक्रामक छ भने उता चलचित्र मन बिनाको धनले पनि प्राप्त सोजमा 8औं दिनमा सुखद व्यापार गरेर आज 9 दिन पनि शानदार तरिकाले चलिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको अकुपेन्सी, एडभान्स बुकिङ र अर्ली एस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म जेरी अनटपको। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित यो फिल्म पहिलो दिन असोजको 31 गते नेपालभरि 260 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शकहरूबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसै कारणले त फिल्मले बक्स अफिसमा विस्फोटक व्यापार गरेर 2082 को सर्वाधिक कमाउने नेपाली फिल्म समेत बनेको छ। फिल्मले आज 30औं दिनसम्म आइपुग्दा नेपालभरका मल्टिप्लेक्समा 10वटा सोच प्राप्त गरेको छ। फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने विकास बोर्डले सुरुवाती 23 दिनको मात्र कमाई सार्वजनिक गरेको छ। जसअनुसार फिल्मले 11 करोड 71 लाख माथिको कमाई गरेको थियो। हिजो 29 दिनसम्म आइपुग्दा फिल्मले विकास बोर्डको आँकडालाई हेर्दा लगभग 11 करोड 83.5 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 30औं दिन थियो। अघि नै मैले भनिहालेँ, आज फिल्मले नेपालभरका मल्टिप्लेक्समा लगभग 30 देखि 50% को ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले फिल्मको कमाई आज 1.5 देखि 2 लाख हाराहारीमा आउन सक्ने प्रक्षेपण गरिएको छ। यदि चलचित्रको अकुपेन्सीमा अझै वृद्धि भयो भने फिल्मको कमाई 3 लाखसम्म पनि हुन सक्छ। अब कुरा गरौँ चलचित्र परानको। दर्शक महानुभावहरू, दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन रहेको यो फिल्मको पटकथा तथा संवाद एम थापाले लेखेका हुन्। फिल्ममा निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जम्मा 64 सो प्राप्त गरेको फिल्मले आज भने नेपालभरका मल्टिप्लेक्समा आज 16औं दिन 246वटा भन्दा बढी सोज प्राप्त गरेको छ। सिंगल स्क्रिनको त गन्ती नै छैन। दर्शकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको यो फिल्म कार्तिकको 14 गतेबाट रिलिजमा आएको थियो। दर्शक महानुभावहरू, फिल्मले 2 हप्तामा 7.5 करोडको कमाई गरेको निर्माण पक्षले जनाएको छ। हिजो 15औं दिन पनि फिल्मले लगभग 30 देखि 40 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 16औं दिन चलिरहेको छ। फिल्मले त्यहाँ बेला बिहानीको सोमै 50 देखि 60% को ओभरअल अकुपेन्सी लिएर धेरै हल हाउसफुल गरिरहेको छ। दिउँसोसम्म आइपुग्दा त फिल्मको ओभरअल अकुपेन्सी नै 80 देखि 90% सम्म रहेर अधिकांश सोजहरू हाउसफुल गर्दैछ भने इभिनिङ सोमा पनि फिल्मले 90 देखि 100% यानि कि 100% को अकुपेन्सी लिँदै लगभग त प्राय हल हाउसफुल गर्ने देखिएको छ। फिल्मको एडभान्स बुकिङको ट्रेन्डलाई हेर्दा नाइट सोमा पनि फिल्मले लगभग 70% को ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 1 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। त्यहाँभन्दा माथि फिल्मको कमाई अझै बढी पनि आउन सक्छ। दर्शक महानुभावहरू, अब कुरा गरौँ फिल्म मन बिनाको धनको। टङ्क बुढाथोकीको कथा, संगीत निर्देशन साथै संवाद रहेको फिल्मको पटकथा तथा संवाद शिवम अधिकारीले लेखेका हुन्। ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 21 गते जम्मा 76 सोचका साथ प्रदर्शनमा आएको थियो। आज 9औं दिनसम्म आइपुग्दा फिल्मसँग देशभरका मल्टिप्लेक्समा मात्रै 95 बढी सोच रहेको छ। सिंगल स्क्रिनको पनि जोड्दा 100 भन्दा बढी सोच रहेको छ। दर्शक महानुभावहरू, एआर बुढाथोकी, अशोक दर्जी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले एक हप्तामा 1 करोड 67 लाख 23,224 रुपैयाँको ग्रस कलेक्सन गरेको निर्माण पक्षले जनाएको छ। फिल्मको बक्स अफिसमा हिजो 8औं दिन पनि लगभग 10 देखि 15 लाख हाराहारीको कमाई भएको छ। फिल्मको बक्स अफिसमा आज 9औं दिन चलिरहेको छ। फिल्मले आज मर्निङको सोमा यति बेला लगभग प्राप्त सोमा 40% को अकुपेन्सी लिइरहेको छ भने दिउँसोसम्म आइपुग्दा 70 देखि 80 र इभिनिङ सोमा पनि 80% को अकुपेन्सी लिने देखिन्छ। चलचित्रले आज पनि धेरै हल हाउसफुल गर्दैछ भने नाइट सोमा पनि फिल्मको ओभरअल अकुपेन्सी 50% सम्म रहेर थुप्रै हलमा 50 देखि 80% को पनि अकुपेन्सी रहने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 20 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म जारी 2 the song of च्याब्रुङको। दर्शक महानुभावहरू, उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन नेपालभरि 258 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो भने आज 9 दिनसम्म फिल्मसँग नेपालभरको मल्टिप्लेक्समा जम्मा 107वटा सोच रहेको छ। सिंगल स्क्रिन पनि जोड्दाखेरि फिल्मसँग लगभग 125 हाराहारी सोच हुन सक्छ। दर्शक महानुभावहरू, दयाहाङ राई, मेरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले मिश्रित प्रतिक्रिया प्राप्त गर्यो। त्यसै कारणले अपेक्षित व्यापार भने गर्न सकेन। अहिलेसम्म फिल्मको आधिकारिक कमाई सार्वजनिक नभए तापनि फिल्मले एक हप्तामा 4 करोड माथिको कमाई गरेको खबर प्राप्त छ। हिजो पनि बक्स अफिसमा आठौं दिन 15 लाख माथिको कमाई गरेको प्रक्षेपण छ। फिल्मको बक्स अफिसमा आज नौं दिन हो। फिल्मले आज मर्निङको सोमा लगभग 30 देखि 40% को ओभरअल अकुपेन्सी लिएको छ भने दिउँसोसम्म आइपुग्दा 60 देखि 70 र इभिनिङको सोमा पनि 70 देखि 80% को ओभरअल अकुपेन्सी लिने देखिन्छ। पूर्वतिर त बिहानैदेखि फिल्म हाउसफुल छ। काठमाडौँ, पोखरा, बिर्तामोड, दमक लगायतका सहरमा पनि बिहानैदेखि फिल्मले 50 देखि 80% को अकुपेन्सी लिइरहेको छ। चलचित्रले नाइट सोमा पनि ओभरअल अकुपेन्सी लगभग 50% को लिने देखिरहेको छ। त्यसै कारणले फिल्मले आज नर्मल्ली पनि 30 देखि 40 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।